दर्शक नमस्कार, हामी अहिले मानव डेन्टल हस्पिटल दमकमा रहेका छौँ। एकदमै दमक मानव डेन्टल हस्पिटलमा आइपुगेका छौँ। यहाँ धेरैजना हुनुहुन्छ। बिहानको समय छ यो।
दुखेको छ? ला, उपचार गर्नुपर्छ ल। मेरो दाँत दुखेको छ भनेर। हो, ला, दुखेको छ।
यहाँ चाहिँ सिस्टर, नमस्कार हजुर।
नमस्ते। हेलो।
नमस्कार डाक्टर साहब।
नमस्ते।
यहाँ चाहिँ हामी बिपी सर, विष्णु भट्टराई सरको उपचारको लागि आएका छौँ।
धेरै दिनपछि आयो होला।
यहाँ धेरैजना हुनुहुन्छ, जम्मा हुनुहुन्छ।
ए, सबैजना हुँदो रहेछ। हेलो।
म समीर सुवेदी तपाईँहरूको साथमा छु। एकदमै धेरै भिड छ, बिहानको समय छ, लगभग 7:15 गएको छ। अनि यहाँ चाहिँ धेरैजना भिड हुन्छ। मानव डेन्टल हस्पिटल दमकमा धेरै नै राम्रो रहेको छ हस्पिटल चाहिँ। हेर्नुहोस् दर्शक, हामी यो आएको समयमा चाहिँ यहाँको चाहिँ सम्पूर्ण कुराहरू देखाउँ भन्ने हिसाबले तपाईँहरूमा आज यो भिडियो ल्याएका छौँ। अब तपाईँहरूलाई हामी विष्णु भट्टराई सर हुनुहुन्छ, जो दाँत दुखेर मलाई धेरैचोटि कल गर्नुभयो, राति सुत्नै सकेको छैन भन्नुहुन्थ्यो। अनि अहिलेको बिहानैको समयमा हामी मानव डेन्टल हस्पिटल दमक आइपुगेका छौँ। नमस्कार सर।
नमस्कार।
उपचार भइराखेको छ, एकदमै विष्णु सरलाई सुताइएको छ चेयरमा। के उपचार हुँदैछ सर उहाँको?
रुट क्यानल ट्रिटमेन्ट हुँदैछ उहाँको आरसिटी है।
ए, रुट क्यानल ट्रिटमेन्ट भनेको आरसिटी हुँदैछ होइन? आरसिटी गर्ने त नयाँ जस्तो पो सिस्टम देखियो त यो त।
यहाँ चाहिँ अब इन्डो मोटर भनिन्छ होइन, यो मेसिन हो।
ए, इन्डोमोटर यसको नाम चाहिँ।
यो मेसिन हो, यसले अब आरसिटी गऱ्यो भने राम्रो हुन्छ है।
ए, इन्डोमोटरले आरसिटी हुन्छ यहाँ चाहिँ।
सक गरेर सक सामान्य भाषामा अब मेसिन भनेको मेसिनले आरसिटी गऱ्यो भने
हजुर
हातले दुई तरिकाले आरसिटी गरिन्छ, एउटा हातले एउटा मेसिनले है।
हजुर।
अब मेसिनले आरसिटी, यहाँ चाहिँ मेसिनले आरसिटी म गरिरहेको।
ए, भनेपछि अरू सामान्य डेन्टलमा चाहिँ हातैले आरसिटी गर्ने हुन्छ, तर यहाँ चाहिँ अत्याधुनिक मेसिनले चाहिँ यो इन्डोमोटर भन्नेले चाहिँ आरसिटी गरिन्छ सर।
हजुर।
ए, भनेपछि एकदमै गुणस्तरीय सेवा पाइने रहेछ मानव डेन्टल हस्पिटलमा। हामी खास उपचारको लागि आएका थियौँ र यसमा चाहिँ आएको समयमा हाम्रो बिपी इन्टरटेनमेन्ट चाहिँ सरको आफ्नै पर्सनल युट्युब च्यानल रहेको छ। एकदमै यो चाहिँ आफ्नै भिडियो चाहिँ आफ्नै च्यानलमा एउटा चाहिँ उपचार गर्दै गरेको एउटा सम्झना पनि हुन्छ भन्ने हिसाबले सरले भन्नुभयो। त्यो भएर हामीले यो भिडियो निर्माण गरेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई एउटा यो भिडियो हामीले निर्माण गर्नुको उद्देश्य चाहिँ कस्तो भने तपाईँहरूले अलिक राम्रो ठाउँमा चाहिँ दाँतको उपचार गर्न सकिराख्नु भएको छैन अथवा चाहिँ दाँत सम्बन्धी तपाईँलाई पनि केही समस्या छ भने चाहिँ यसरी मानव डेन्टल हस्पिटल दमकमा यति राम्रो सेवा सुविधाका साथमा उपचार गरिँदो रहेछ, एकदमै सर्वसुलभ रकममा पनि गरिँदो रहेछ। त्यो भएर यो कुरा चाहिँ सम्पूर्ण माझ पुगोस् भन्ने हिसाबले हामीले यो भिडियो तयार गरेका हौँ। र यहाँ सामानहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले नै यहाँ उपचार गरिँदो रहेछ। धेरै बिहानै हामी अब लगभग 7:15-20 भएको छ, यतिखेर पनि यति धेरै भिड हुँदाखेरि चाहिँ अब जस्तो यहाँ त दिउँसो त झन् कति भिड हुन्छ होला। त्यो भएर तपाईँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूको पनि दाँत तथा मुख सम्बन्धी कुनै पनि समस्या छ भनेदेखि चाहिँ तपाईँहरूलाई पनि मानव डेन्टलमै आएर चाहिँ उपचार गर्नुहोला भन्ने हामी एउटा भन्न पनि चाहन्छौँ, किनभने यहाँ उपचार निकै राम्रो तरिकाले गरिँदो रहेछ। यो चाहिँ एक्सरे है सर। के भएको रहेछ खास चाहिँ एक्सरेमा के देख्नुभयो?
खासमा उहाँको यो दाँत फुटेर भित्रसम्म गएको छ होइन, यो नसामा इन्फेक्सन भएको छ, जरामा इन्फेक्सन भएको छ। त्यही भएर अब जराको नसाको उपचार हो आरसिटी भनेको होइन।
हजुर, जरैदेखि नसाको उपचारलाई चाहिँ आरसिटी भनिँदो रहेछ होइन त, रुट क्यानल ट्रिटमेन्ट।
यहाँ इन्फेक्सन भएको छ। फुट्ने हो।
रुटमा चाहिँ अब यो घाउ छ,
ए माथि घाउ भएको छ। अब यो चाहिँ कतिचोटिमा ठिक हुन्छ होला सर?
यहाँ देखिन्छ। यो चारचोटिमा ठिक हुन्छ,
लगभग 4 चोटि जति आउँदाखेरि चाहिँ पूर्ण रूपमा ठिक हुन्छ।
चारचोटिमा ठिक हुन्छ। इन्फेक्सन नभएदेखि एकै दिनमा सकिन्थ्यो होइन, मेसिनले गर्दाखेरि आरसिटी।
हुन्छ, यहाँ अहिले हामी देख्न सक्छौँ एकदमै सिस्टरहरू पनि काम गरिराख्नु भएको अवस्था छ, दुईजना निरन्तर रूपमा लागि परेरै गर्नुहुन्छ। तपाईँहरूले हाम्रो बीपी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ जानकारीहरू, नयाँ तपाईँहरूलाई नै काम लाग्ने खालका कुराहरू, तपाईँहरूलाई नै काम लाग्ने खालका भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरूकै साथमा सधैँभरि हुनेछौँ हामी। बीपी इन्टरटेनमेन्ट चाहिँ सदैव चाहिँ एकदमै सबैजना दर्शकप्रति केही न केही सन्देश, साथै केही न केही चाहिँ लिएर आउने गर्छौँ हामी। कहिले मनोरञ्जनका भिडियो ल्याउँछौँ त कहिले सूचना सम्बन्धीका ल्याउँछौँ, कहिले घटनाहरू कहाँ के घट्यो भनेर सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। यसरी सम्पूर्ण सकारात्मक कुराहरूदेखि लिएर समाजमा घट्ने हरेक किसिमका सम्पूर्ण कुरालाई चाहिँ समेट्ने गरेको छ बीपी इन्टरटेनमेन्टले। त्यो भएर तपाईँहरूकै लागि समर्पित बीपी इन्टरटेनमेन्टलाई तपाईँहरू पनि जतिसक्दो माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला। एकदमै बीपी इन्टरटेनमेन्टका अनर हुनुहुन्छ अथवा रिपोर्टर जे भने पनि उहाँ नै हो, विष्णु भट्टराई सर। उहाँ चाहिँ अहिले उपचारका लागि मानव डेन्टल हस्पिटल जो दमकमा रहेको छ, हामी दमकको मानव डेन्टल हस्पिटलमा छौँ अहिले। उहाँको उपचार भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। डाक्टर साहबहरू हुनुहुन्छ यहाँ, उपचार गरिराख्नु भएको छ दर्शकवृन्दहरू। र विष्णु सरलाई अलिकति पीडामा देखिन्छ अहिले यहाँ एकदमै, के छ यस्तो छ, एकदमै उपचार भइराखेको छ। सर रातभरि सुत्न नसकेको कुरा मलाई बताउनु भएको थियो। र अहिले विष्णु सरको बोल्ने अवस्था त अहिले खासै छैन होला। सर बोल्न सक्नुहुन्छ?
दुखेको छ।
दुखेको छ? कहिलेदेखि दुखेको छ दाँत विष्णु सर?
3 दिन भयो।
3 दिन भयो। ए भनेपछि किन मानव डेन्टलै आउनु भएछ, यसरी मानवमै आइपुग्नु भएछ? अब एकदम यहाँको बारेमा थाहा थियो तपाईँलाई?
पहिले पनि आएको।
पहिले पनि आउनुभएको थियो, राम्रो भएर अनि फेरि तपाईँ दोहोऱ्याएर पनि आउनुभयो है। मैले पनि दिने सल्लाहमा मानव डेन्टल नै जानुपर्छ भन्ने थियो, त्यो भएर हामी आएको छौँ। एकदमै राम्रो सेवा सुविधा, सर्वसुलभ, एकदमै अन्तभन्दा धेरै सस्तो पनि रहेछ यहाँनिर। अनि यसरी अब आरसिटी गरेर क्याप पनि लगाउने सरको चाहिँ आरसिटी गरिसकेपछि दाँतमा सामान्यतया क्याप पनि लगाउने गरिन्छ, त्यसमा क्याप पनि अब लगाउने तयारी हुँदैछ। यो आरसिटी छ, आरसिटी भइराखेको अवस्था छ। र अब हामी थोरै हस्पिटल देखाउनेछौँ हामी एकदमै बाहिर कस्तो अवस्था छ, के के छ त मानव डेन्टलमा चाहिँ के हुन्छ भन्ने हिसाबले तपाईँहरूलाई थोरै हामी बाहिर पनि देखाउनेछौँ है। यहाँ सामानहरू पनि धेरै थोक रहेछ। यो तपाईँहरूकै जानकारीका लागि बनाइएको भिडियो हो यो, किनभने धेरैजनाको दाँत दुखेको हुन्छ, कतिजना धेरै अब गाह्रो अवस्थामा भएर पनि तपाईँहरूले कहाँ जाने के गर्ने भन्ने कुरा थाहा नभएर बसिराख्नु भएको हुनसक्छ। त्यो भएर यो भिडियो तपाईँहरूलाई धेरै नै काम लाग्न सक्छ, किनभने यो चाहिँ कतिपय दुःख पीडामा छटपटी राखेर बस्नुभएका मान्छेहरूलाई पनि यो मानव डेन्टल हस्पिटल भनेको चाहिँ अब सर्वसुलभ, एकदमै राम्रो काम गरिने, राम्रो उपचार हुने डेन्टल रहेको छ भनेर तपाईँहरूलाई जानकारी पनि हो यो। यहाँ वेटिङ गरिराख्नु भएको छ यहाँ आमाहरू यहाँ दाँतको ट्रिटमेन्टको लागि। सिस्टर ए बिजी हुनुहुन्छ सिस्टर, थोरै म सिस्टरलाई थोरै बोलाउन चाहिनँ। ठिक छ, अब तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। उहाँ चाहिँ डाक्टर साहब हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते। म डाक्टर रेशमा श्रेष्ठ।
डाक्टर रेशमा श्रेष्ठ। हजुर कहाँबाट हुनुहुन्छ?
हजुर, म काठमाडौँबाट।
काठमाडौँबाट हुनुहुन्छ।
हजुर,
मानव डेन्टलमा कहिलेदेखि चाहिँ जोइन हुनुहुन्छ अथवा कहिलेदेखि चाहिँ यहाँ काम कार्यरत हुनुहुन्छ हजुर?
मैले मानव डेन्टल जोइन गरेको लगभग 3.5 महिना भयो है।
3.5 महिना भयो।
हजुर हजुर।
ए कतिको व्यस्तता त एकदमै धेरै देखिराखेको छ, बिहानै यो बिहानको समयमा पनि यति धेरै हुनुहुन्छ होइन?
व्यस्तता त व्यस्तै छ है। बिहान
कस्तो लाग्दैछ? हजुरको घर चाहिँ कहाँ हो?
काठमाडौँ।
काठमाडौँ है।
हजुर
अनि काठमाडौँको मान्छे यसरी झापामा आएर त्यही पनि मानव डेन्टलमै काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर। होइन, भ्याली बाहिर पनि कस्तो हुँदो रहेछ होइन, पेसेन्टहरू कस्तो, कतिको ओरल हाइजिन कतिको राम्रो हुन्छ, कतिको के छ भनेर एकचोटि हेर्नु भनेर पनि हो होइन, आफूलाई एक्सपिरियन्स गरौँ भनेर पनि हो।
त्यसकै लागि पनि आएको। अहिले त राम्रै हुँदैछ होइन।
भनेपछि कस्तो कस्तो पाउनुभयो त फरक? यस्तो गर्मीमा आएर काम गर्नुहुन्छ, चिसो ठाउँको मान्छे हुनुहुन्छ, यति राम्री हुनुहुन्छ त्यही पनि होइन,
हजुर हजुर। अब गर्मी त त्यस्तै हो, जहिले पनि अब राम्रो ठाउँमा बस्न पाउँछ भन्ने हुँदैन नि त होइन, सबै कुराको एक्सपिरियन्स गर्नुपर्छ है। पेसेन्टहरू चाहिँ अहिलेसम्म चाहिँ अब राम्रै हुनुहुन्छ, ट्रिटमेन्टहरू सिक गर्ने हुन्छ नि, ट्रिटमेन्ट गर्छु भनेरै आउनुहुन्छ। अब यो यस्तो भए पनि म नगर्ने भन्ने खालको पेसेन्टहरू आउनुहुन्न होइन। जे होस् नलेज चाहिँ छ यहाँको पेसेन्टहरूलाई ट्रिटमेन्ट गर्नुपर्छ भनेर है।
नलेज छ, त्यसमाथि आउँदाखेरि चाहिँ जस्तो यसो गर्नुपर्छ है भन्दाखेरि बुझ्ने खालकै आउनु भएको छ।
अब बुझ्ने खालकै अब कोही कोही त हुन्छ नै होइन त्यस्तो, सबैजना त्यस्तो हुँदैन। जे होस् प्रायः पेसेन्टहरू चाहिँ बुझ्ने खालकै हुनुहुन्छ यताको है, राम्रै भइरहेछ।
हुन्छ। अनि काठमाडौँ घर अब उतै प्रायः त मान्छे बाहिरको मान्छेहरू चाहिँ झन् काठमाडौँमा गएर काम गर्ने, काठमाडौँमै चाहिँ यसरी अब कर्मथलो बनाउने हुन्छ होइन, तर उल्टो भयो नि त।
यस्तो हो, अब डक्टर लाइफ चाहिँ कस्तो हुन्छ भने सधैँ एकै त्यो डेभलप भएकोमा होइन कि डेभलप नभएको ठाउँमा गएर डेभलप गरौँ जस्तो हुन्छ नि त होइन, बाहिर गएर राम्रो गरौँ जस्तो हुन्छ, त्यो सोचले आएको हो है।
एकदमै तपाईँको सोच, एकदम यो सोचलाई सम्मान गर्नुपर्ने हुन्छ, किनभने सबै मान्छे चाहिँ सुगम ठाउँमा गएर काम गर्ने, एकदम सजिलो ठाउँमा धेरै पैसा कमाउने हिसाबले गर्नुहुन्छ।
हजुर।
तर तपाईँ त्यति सुगम ठाउँमा भएर काठमाडौँ जस्तो ठाउँ त अब सबैको ड्रिम सिटी हुन्छ, त्यस्तो ठाउँमै घर भएको मान्छे पनि झापामा आएर झापाको गर्मीसँग लड्दै चाहिँ अब यसरी उपचार गर्दै हुनुहुन्छ, धेरै मान्छेहरूलाई सेवा दिइराख्नु भएको छ होइन। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् हस्, thank you.
हुन्छ, thank you. यहाँ उपचार भइराखेको छ, तपाईँहरूले यहाँ बाहिरबाट देखाउँछु ल।
हजुर।
तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला, किनभने यो भिडियो धेरै माझ पुग्न आवश्यक छ। यसरी यति राम्रो सेवा चाहिँ मानव डेन्टल हस्पिटलले दिइराखेको रहेछ भन्ने एउटा जानकारी पनि सबैले पाउनुपर्छ भन्ने हिसाबले हो। त्यो भएर यो तपाईँहरूको पनि दाँत सम्बन्धी, दाँत तथा मुख सम्बन्धी कुनै पनि किसिमको चाहिँ रोगहरू लागेको छ अथवा केही छ भने चाहिँ तपाईँहरूले मानव डेन्टलमा आएर चाहिँ उपचार गराउन सक्नुहुन्छ। हाम्रो विष्णु सरले पनि यहीँ आएर उपचार गराइराख्नु भएको छ। भन्दै अहिलेको लागि हामी लगभग बिदा नै माग्छौँ होला। अन्त्यमा सर हजुर के भन्नुहुन्छ? धेरै दर्शकले हेर्नुहुन्छ यो भिडियोलाई।
सबैलाई नमस्कार। अब यहाँहरूले भिडियो हेर्नुभएकोमा
हुन्छ, केही समस्या छ भने मानव डेन्टल हस्पिटल हाजिर छ,
समस्या छ भने अब हजुरले जान्ने कुरा हो होइन, मैले बोलाउनु भन्दा पनि
जानेर आउनु होला होइन त।
जानेर आउनु, सेवा सुविधा बुझेर।
हुन्छ, यो एकदमै अत्याधुनिक मेसिनहरूले चाहिँ यसरी काम गरिँदो रहेछ। यो सबैलाई जानकारी पनि दिएका छौँ हामीले, जानकारीको लागि भिडियो तयार पारेका छौँ। तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। हाम्रो बिपी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि म समीर सुवेदी क्यामेराबाट बिदा हुन चाहन्छु। सधैँ तपाईँहरूलाई मनोरञ्जन दिइराख्नुभएका, जानकारी दिइराख्नुभएका, तपाईँहरूको मनमुटुमा बस्न सफल विष्णु भट्टराई सर, बिपी सर चाहिँ यसरी अहिले उपचार गराइराख्नु भएको अवस्था छ। यो सरको चाहिँ भिडियो मैले आज प्रस्तुत गर्ने मौका पाएँ, यसको लागि म सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि म बिदा हुन्छु। हस्त नमस्कार। च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई चाहिँ थिचिदिनु होला है, किनभने हामी धेरै नयाँ नयाँ भिडियोहरू, धेरै जानकारीमूलक, धेरै मनोरञ्जनात्मक भिडियोहरू लिएर आउनेछौँ, धेरै किसिमका भिडियो ल्याउनेछौँ। तपाईँहरूलाई यो जानकारी पनि दिँदै अहिलेको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।